गिलकुने सुन्दर बस्ती परियोजना अन्तर्गत बन्दै गरेको धरानको स्मार्ट बस पार्कमा मणिराज साम्पाङ राई गरेको एकजना व्यक्तिको सम्पूर्ण घरदेखि सम्पूर्ण जग्गा नै परेको रहेछ। त्यस्तै गरी अन्य व्यक्तिहरूको पनि त्यहाँ आफ्नै समस्या रहेछ र यो समस्या आज होइन हिजोदेखि के हो, त्यहाँ केही कैफियतहरू पनि रहेछन् भन्ने उहाँहरूको कुरा सुन्दा आयो। अब एक पक्षको कुरा मात्रै नसुनौँ, उहाँहरूले तपाईँलाई फर्मल रूपमा निवेदन बुझाउनु भयो, न्याय पाऊँ भन्दै तपाईँले अदालत जानुहोस् भन्नुभयो, तर मणिराज साम्पाङ राई लगायत उहाँहरूको गुनासो के छ भने 15 दिनभित्रमा आफ्नो घर भत्किँदैछ, कम्तीमा मेरो मेयर साहबले कुरा 5 मिनट भए पनि सुनिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो छ। तपाईँले किन कुरै सुनिदिनु भएन? तपाईँ त बाँदरदेखि लिएर चरा मुसासम्मको संरक्षण गर्छु भन्ने मेयर, उहाँहरूको त घर भत्किँदैछ नि मणिराज साम्पाङ राईहरूको।
अब यस्तो छ, त्यसमा चाहिँ अब यो बसपार्क बनाउनु पर्थ्यो पर्दैन थियो, निर्णय कसले गर्यो भन्ने कुराहरू एउटा छ हैन। अब यो बस पार्कको सुरुवातकर्ता मभन्दा अगाडिका नेतृत्वहरू थिए। यो बसपार्क बनाउने निर्णय मैले यहाँ चुनाव जितेर आएर गरे होइन है। यो निर्णय भनेको चाहिँ नि धेरै पहिलाको निर्णय हो, 15-20 वर्ष पहिलादेखि भनेर ती व्यक्तिले पनि मैले तपाईँको चाहिँ नि इन्टरभ्यू हेरेँ, उहाँले बोल्नुभएको थियो, उहाँहरू 20 वर्ष पहिलादेखि लडिरहेको छौँ पनि भन्दै हुनुहुन्थ्यो होइन तपाईँकै उसमा। त्यसले के जनाउँछ भन्दाखेरि त्यसले के जनाउँछ भन्दाखेरि धेरै पहिलादेखि यो चाहिँ तानिँदै आएको।
पब्लिस भएको छैन, तपाईँलाई लिएर पब्लिस गरेको।
उहाँहरूको एउटा सङ्घर्ष समिति थियो, त्यो सङ्घर्ष समितिको संयोजक चाहिँ मेरो जानकारीमा भएअनुसार तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। मैले उहाँलाई पनि लिएर सोधेँ, सोद्धाखेरि के भन्नुभयो भन्दाखेरि अब हाम्रो सबै मिल्यो, उहाँहरू चाहिँ पहिला विदेशमा हुनुहुन्थ्यो, हामीले 15 वर्ष जति मुद्दा पनि गऱ्यौँ, के के गऱ्यौँ, दुनियाँ भयो, त्यतिखेर उहाँहरूले बिल्कुल चासो दिनु भएन। अहिले हामीले चाहिँ बनाउनु है भनेर चाहिँ नगरपालिकालाई सहमति दियौँ, अनि नगरपालिकाले डङ्कीडङ बनाउनु थाल्यो है। अहिले त्यहाँ अब तपाईँ हेर्न सक्नुहुन्छ भौतिक संरचना निकै बनिरहेको छ। अब अहिले आएर चाहिँ उहाँहरूले फेरि के हो त भन्दाखेरि त्यही पुरानै कुरा निकालिदिनु भयो, उहाँहरूमा एकरूपता भएन क्या, त्यसले गर्दाखेरि काम बिग्रेको। र अब जहाँसम्म आएको छ नगरपालिकाको चाहिँ नि कर्मचारीहरूको नाममा जग्गा छ भन्ने पनि कुराहरू आयो होइन। अब त्यो कुरा के हो त्यो चाहिँ तपाईँहरूले पनि खोज्नुहोस् है, म पनि तपाईँहरूलाई सघाउँछु है, त्यो हो। अब किन चाहिँ त्यस्तो भयो, कि उनीहरूले चाहिँ नि किनेको हो कि किन्दाखेरि कोबाट किनेको हो है, कुन भाउमा के, अब त्यो 20 वर्ष पहिलाको कुरा छ, यो अलिक यो निकै नै इन्भेस्टिगेट गर्नुपर्ने देखियो क्या। किनभने हिजो अस्तिको अस्ति भर्खरको भए त है, म निर्वाचित भएर यहाँसम्मको भए त म तुरुन्त तपाईँलाई दिइहाल्थेँ यस्तो यस्तो हो भनेर। त्यो कसले निर्णय गर्यो, कहिलेदेखि सङ्घर्ष भयो, कुन कुन स्टेपमा मुद्दा भयो, अनि के भयो, अनि कसले के पायो कसले के पाएन, यो चाहिँ नि अत्यन्त लामो हिस्ट्री छ, यो हिस्ट्रीलाई खोज्नुपर्छ। तर अब के अरे त्यसरी अब घरबासै उठाइहाल्ने भन्ने निर्णय चाहिँ मैले त्यसरी चाहिँ नि आवेगमा कसैले मलाई के भन्यो भन्ने कुरामा चाहिँ नि मैले गर्ने खालको व्यक्ति चाहिँ होइन। यहाँहरू आउँदाखेरि चाहिँ अलिकति जुन दृश्य तपाईँले पनि देख्नुभयो होला, त्यो दृश्य चाहिँ अलिक ठिक थिएन कि जस्तो लाग्यो होइन।
हजुर,
जनताकै करले तिरेको, अब रगत पसिना विभिन्न कमाएर हामीले तिरेको भनेर भनिराख्नुहुन्छ, उहाँहरूकै करले तिरेको कुर्सी छ होइन, हाम्रो कुर्सी त छ नि त, अब अहिले पो अटेन होला त, कुर्सीमा बसेर भन्दा पनि हुने, मेरो काखमै आएर झन्डै झन्डै बस्नुहुन्छ, यो कुर्सीमा बस्ने हो छोडिदिउँ भनौँ कि जस्तो पनि लाग्यो एकचोटि त। अनि त्यो खालको पनि स्थिति थियो। त्यसले गर्दा अभद्र व्यवहार उहाँहरूले जुन खालको देखाउनु भयो, जुन भिडियोमा तपाईँले हेरिराख्नु भएको थियो, त्यसले चाहिँ अलिकति राम्रो फिल भएन मलाई हुन चाहिँ।
यसबारे मैले प्रश्न गरेको छु उहाँहरूलाई र अन्तिममा अन्तिम प्रश्न सर, अरूको त जग्गा मात्रै परेको रहेछ, तर मणिराज राईको चाहिँ सिङ्गो घरै र जग्गा नै परेको रहेछ पुरै, उहाँको अर्को घर पनि छैन। नगरपालिकाले 15 दिनभित्रमा भत्काउनु भनेको छ, म कहाँ जाने यो प्रश्न मेयर साहबलाई प्लिज गरिदिनु होला भनेर धेरै पटक फोन गरेर मलाई बोलाएर उहाँहरूले चाहिँ अन्तर्वार्ता गराउनु भएको छ र तपाईँको भर्सन लिएर मात्र पब्लिस गर्ने भनेर राखेको छु। जवाब के छ?
अब यसको बारेमा तपाईँले एकचोटि यो विषयमा जानकार होइन व्यक्तिहरूलाई पनि सोध्नुपर्छ, मबाट मात्रै सबै कुरा इन्फर्मेसनहरू त आउँदैन। त्यो कसरी त्यसको डिपिआर बन्यो, त्यो व्यक्ति त्यहाँ कसरी बसिरहेछ या अथवा उसको जग्गा त्यसरी अतिक्रमण भएकै हो या के हो भन्ने कुरा पनि बुझ्नु चाहिँ पर्छ नै। मैले बुझ्दा चाहिँ यहाँ अलिकति मैले जानकारी लिँदा चाहिँ होइन, त्यसको पनि फ्याक्ट मैले बुझेको छुइनँ, बुझ्छु, बुझेर उत्तर दिँदा राम्रो हुन्छ होला।
पछि गएर अंश खोइ के जति लिएर त्यहाँ बसेको भन्ने पछिबाट बनिएको घर हो। त्यो चाहिँ हाम्रो यो प्लान भइसके पछिबाट बनेको प्लान हो, ए घर हो भन्ने खालको चाहिँ मैले जानकारी पाएको छु।
नम्बरी जग्गा हो, 40 वर्ष भयो बसेको भन्नुभएको छ अन्तर्वार्तामा।
त्यो चाहिँ त्यही त हेर्नुपर्ने छ त्यो के हो होइन।
जस घर भत्किँदैन त्यो नबुझिकन तुरुन्तै।
तुरुन्तै नबुझिकन त गरिँदैन, बुझेर नै गर्ने हो काम त,
अब उहाँ ढुक्कले निधाइ हुन्छ।
बुझेरै गर्ने हो काम चाहिँ होइन। अब नबुझी त गरिँदैन।